फेरि पुनर्स्थापित हुने षड्यन्त्र गरि नै राख्छ। यो इतिहासमा, मानव जातिको पुरै इतिहासमा, क्रान्ति र प्रतिक्रान्तिको समग्र विश्व इतिहासमा प्रष्ट देखिएको कुरा हो। नेपालमा पनि निरङ्कुश राजतन्त्रको अन्त्य भएर, एकात्मकताको अन्त्य भएर धर्मनिरपेक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना हुने क्रममा पनि यो कुरा सत्य हो। अहिले पनि प्रतिक्रियावादीहरू, प्रतिक्रान्तिकारीहरू, पुनरुत्थानवादीहरू यो परिवर्तनलाई जो जनताको पक्षमा छ, जो यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको पक्षमा, उनीहरूका हक अधिकारको पक्षमा छ र यो संविधान जसले समावेशी र समानुपातिक, मुख्यतः यसलाई इन्क्लुसिभ डेमोक्रेसीको रूपमा विश्वले चिन्छ। हामी सबैले गर्व गर्न सक्ने कुरा के हो भने नेपाल जस्तो बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, भौगोलिक विविधता सहितको राष्ट्रमा सबै जात जाति, भाषा भाषीको पहिचान र अधिकार स्थापित गर्ने समावेशी र समानुपातिक प्रतिनिधित्वको प्रणाली सहितको लोकतन्त्र जो हाम्रो संविधानले संस्थागत गरेको छ, त्यसको रक्षा गर्ने कुरा, प्रतिक्रान्तिकारीहरूको हमलाबाट त्यसलाई बचाउने कुरा अहिले पनि त्यत्तिकै आवश्यक छ। जति हामीले हिजो जनयुद्धका क्रममा या जनआन्दोलनका क्रममा प्रतिक्रान्तिकारी निरङ्कुशतावादी शक्तिहरूको प्रतिवाद गर्नु परेको थियो, त्यति बेला त्याग र बलिदानका थुप्रै कीर्तिमानहरू कायम गर्दै र जनतासँग एकाकार हुँदै हामीले लडाइँ अगाडि बढाउनु परेको थियो। र एउटा विशेष परिस्थितिमा हामी शान्ति सम्झौता हुँदै, संविधान सभा हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म स्थापित गर्न सफल भएका थियौँ। अहिले हामी सबैलाई थाहा छ, केही वर्षभित्रै, 2 दशक नहुँदै झन्डै 15 वर्षभित्रै यसलाई उल्ट्याउने षड्यन्त्र भयो। गत सालमा संविधानलाई कुल्चिने मिच्ने षड्यन्त्र भयो, प्रतिगमनतिर जाने षड्यन्त्र भयो र त्यसका विरुद्ध फेरि हामीले पत्रकारिताको तर्फबाट, राजनीतिक नेतृत्वको तर्फबाट र आम जनतालाई सडकमा ल्याएर जानुपर्ने परिस्थिति तयार भयो। तपाईँ हामी सबैले त्यसको निम्ति वातावरण बनायौँ। तपाईँ प्रेसमा काम गर्ने साथीहरूले पनि त्यो जनमत निर्माण, प्रतिगमनका विरुद्ध, प्रतिक्रान्तिका विरुद्ध जनताले झन्डै 7 दशक लडाइँ लडेर ल्याएको सकारात्मक लोकतान्त्रिक परिवर्तनलाई उल्ट्याउन खोज्ने शक्ति, प्रवृत्ति र तत्त्वहरूका विरुद्ध तपाईँहरूले जसरी जनमत निर्माण गर्नुभयो, म राजनीतिक नेतृत्वको हैसियतले तपाईँहरू सबै र प्रेससँग सम्बन्धित तमाम ती साथीहरू र सङ्गठनहरू जसले प्रतिगमनका विरुद्ध आवाज उठाए, लेखे, बोले, यो सबै गर्ने साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। साथीहरू, अहिले पनि खतरा टरिसकेको छैन। हामी एक पटक त ब्याटल फेरि पनि जित्यौँ प्रतिगमनका विरुद्ध, तर प्रतिक्रान्तिकारी र प्रतिगमनकारी शक्तिहरू अहिले पनि सलबलाई नै राखेका छन्। उनीहरूले कहीँ न कहीँ हाम्रो गठबन्धनलाई कमजोर पार्न सकिन्छ कि, प्रेसलाई कमजोर पार्न सकिन्छ कि, प्रेस मार्फत कहीँ भ्रम छर्न सकिन्छ कि भनेर त्यो षड्यन्त्र अहिले पनि जारी छ। हामी कोही रिल्याक्स गर्न सक्ने ठाउँमा अझै आइसकेको छैनौँ। र म तपाईँ साथीहरूलाई पनि आफ्नो कलम तिखो बनाउने कुरा, आफ्ना बाजागाजाहरू, आफ्ना सबै सञ्चार संयन्त्रहरूलाई तीव्रताको साथ विकास गर्ने कुरामा रिल्याक्स नगर्नुहोला। अहिले पनि प्रतिगमनको खतरा पुरै टरेको छैन। अहिले पनि नेपाल राष्ट्र र नेपाली जनताका विरुद्ध षड्यन्त्र जारी छ। तपाईँ विभिन्न क्षेत्रमा जे देख्नुहुन्छ त्यो सबै नै यही चितवन जिल्ला हो। अघि प्रसङ्ग पनि आयो, यहाँ पार्टीहरूले ठुल्ठुला अधिवेशन, भेला मेला जे जे भने पनि चितवनमा गरे, तपाईँ हामीले देखेका छौँ। त्यहाँ एउटा बडो विचित्रको ध्रुवीकरण देखा पर्यो। तपाईँहरूले कतिको नोट गर्नुभएको छ, तपाईँ पत्रकार साथीहरूले पक्कै पनि ध्यान दिनुभएको होला। ती भेला मेला या जे भन्नुहोस्, त्यसमा एउटा मण्डलीकरणको प्रवृत्ति, एउटा पञ्चायतीकरणको प्रवृत्ति, एउटा सामन्ती निरङ्कुशतातिर जाने प्रवृत्ति र अर्को त्यसका विरुद्ध जाने प्रवृत्ति, दुईटा प्रष्ट देखा परेका छन्। तपाईँहरूले सुन्नुभएको होला, कहीँ न कहीँ यहाँबाट भेला गरेर जाने पार्टीहरूभित्र एउटा गुट चाहिँ अलि बढी मण्डलीकरणतिर, पञ्चायतीकरणतिर, निरङ्कुशतातिर, प्रतिगमनतिर जाने हरकत अहिले पनि छोडेको छैन। त्यसकारण हामीले क्रान्तिको उपलब्धिको रक्षा गर्ने कुरामा आफ्नो सजगता, आफ्नो सक्रियता कहीँ कतै छोड्न हुने स्थिति छैन। हामी अब हतियार उठाउँदै छैनौँ, हामी युद्धमा जाँदै छैनौँ।
हामी शान्तिपूर्ण ढङ्गले नै प्रतिगमन विरोधी आन्दोलनलाई जनव्यापी बनाउन चाहन्छौँ। लाखौँ र करोडौँ जनताको चेतनाको बलमा हामी प्रतिगमनलाई रोक्न चाहन्छौँ, प्रतिक्रान्तिलाई रोक्न चाहन्छौँ र यो देशलाई समाजवादको दिशातिर, समृद्धिको दिशातिर, सामाजिक न्याय र उत्पादन वृद्धिको एउटा नयाँ चरणतिर लान चाहन्छौँ। हामी यो देशका सबै समुदाय, सबै जात जाति, भाषा भाषी, वर्ग समुदायको एकतालाई मजबुत गर्न चाहन्छौँ र त्यसमार्फत राष्ट्रिय एकतालाई मजबुत गर्न चाहन्छौँ। हामी राष्ट्रिय एकताको सुदृढीकरणसँगै हामी समाजवादको एउटा नयाँ मोडेल निर्माण गर्न चाहन्छौँ। म आज प्रेस सेन्टरको तपाईँहरूको यो राष्ट्रिय अधिवेशनमा उभिएर संक्षिप्तमा केही कुरा गर्दै गर्दा यो महाअभियानको अग्रणी अग्रमोर्चा तपाईँहरूको जिम्मामा छ। तपाईँ पत्रकारिताको क्षेत्रमा काम गर्ने साथीहरूले जिम्मेवारीको साथ, सक्रियताको साथ, इमान्दारीको साथ जनचेतना अभिवृद्धि गर्ने र प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध आक्रामक ढङ्गले प्रस्तुत हुँदा जनता, नेपाली जनताको चेतना अगाडि बढिरहेको छ, बढ्दै जान्छ र प्रतिगमनलाई हामीले परास्त गर्न सकिन्छ। यहाँ पत्रकार महासङ्घको अध्यक्षको हैसियतले जे कुरा प्रस्तुत भयो म त्यसलाई समर्थन गर्न चाहन्छु। लोकतन्त्रको सुदृढीकरणको निम्ति प्रेसको स्वतन्त्रता, पत्रकारको चाहिँ जिम्मेवारी बोध र त्यसको निम्ति आवश्यक पर्ने अन्य ऐन कानुनहरू जरुरी छ। म यो मञ्चबाट के भन्न चाहन्छु भने विगतको सरकारले जे जस्ता ऐन बनाएर कहीँ न कहीँ प्रेस जगतलाई, पत्रकारितालाई अङ्कुश लगाउने जे जस्ता ऐनहरू बनेका छन् तिनलाई खारेज गरिनेछ। म तपाईँहरूलाई यो विश्वास दिलाउन चाहन्छु, तिनैलाई कन्टिन्यू हुन दिइने छैन। हाम्रो चाहिँ गठबन्धनमा छलफल सुरु भइसकेको छ, मेरो प्रधानमन्त्रीसँग नि कुरा भइरहेको छ, त्यसकारण त्यसो हुन दिइने छैन। हाम्रो विश्वास के हो भने जति प्रेस बलियो हुन्छ, जति पत्रकारहरू जिम्मेवार र सङ्गठित हुन्छन्, त्यति लोकतन्त्र सुदृढ हुन्छ, समाजवादको आधार तयार हुन्छ, समाजवादको दिशातिर अगाडि बढ्ने काम सुनिश्चित हुन्छ भन्ने विश्वास राख्ने पार्टी भएको हुनाले, त्यसको नेतृत्व हुनुको नाताले म त्यो स्वतन्त्रताको पक्षमा दृढतापूर्वक अन्तिम समयसम्म लड्ने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अहिले अब विभिन्न रूपमा पक्कै पनि प्रतिक्रान्ति र क्रान्तिको बिचको यो लडाइँमा तपाईँहरू जहाँबाट उठेर यहाँ आइसक्नुभयो, अहिले पनि हामी फेरि प्रतिगमन विरुद्धको लडाइँमा जहाँ जाने हामीले सपना देखेका छौँ, समाजवादको एउटा नयाँ यात्राको सपना देखेका छौँ। तर प्रतिक्रियावादी, प्रतिक्रान्तिकारी अथवा अवसरवादी जे भने पनि उनीहरू चाहिँ फेरि यसलाई उल्ट्याउने सपना देखे। दुईटा सपना छन् अहिले यो देशमा। एउटा जे जति उपलब्धि भएका छन् लोकतान्त्रिक हिसाबले या गणतान्त्रिक उपलब्धिहरू, त्यसलाई उल्ट्याउने सपना एक थरीले देखेका छन्, एक थरीले यसलाई सुदृढ गर्ने र समाजवादतिर जाने सपना देखेका छन्। तपाईँ, हामी र यो प्रेस सेन्टर चाहिँ मूलत समाजवादतिरको यात्राको सपना बोकेर फेरि दृढताको साथ प्रतिगमनका विरुद्ध लडाइँ लड्ने सङ्गठन हो। त्यसकारण तपाईँहरूले यो जिम्मेवारीलाई गहिरो गरी बोध गर्नुहुनेछ। यहाँ गत सालदेखि प्रतिगमनको जो कसरत भयो, हामीले त्यसलाई परास्त गर्न जे जति कामहरू गऱ्यौँ, दोस्रो पटक प्रतिनिधि सभा विघटन गर्दा गठबन्धन बनाएर जस्तो सरकार बनाउने हामीले कोसिस गऱ्यौँ र त्यो सरकार मार्फत हामीले जे सन्देश दिन खोजेका छौँ जनतामा र राष्ट्रमा र अन्तर्राष्ट्रमा पनि, त्यसमा हामी अझै पुरै सफल पक्कै पनि भएका छैनौँ। तर त्यो दिशातिर हाम्रा कदमै चलेका छैनन् भन्ने पनि होइन, कदमहरू बढाइएको छ। तपाईँ पत्रकार साथीहरूले अलिकति वैचारिक ढङ्गले आक्रामक हुँदै सकारात्मक ढङ्गले सरकारलाई सकारात्मक कामको निम्ति उत्प्रेरित गर्ने, आलोचना गर्ने, टिप्पणी गर्ने काम पनि छोड्नु हुँदैन भने साथसाथै प्रतिगमन विरोधी आन्दोलनलाई, प्रतिगमन विरोधी चेतनालाई सुदृढ गर्ने कुरामा पनि तपाईँ हामी सबै फेरि दृढताको साथ अगाडि जान जरुरी छ। मैले अहिले धेरै लामो भन्न सम्भव भइराखेको छैन, तर म यहाँ चितवनमा आज यो प्रेस सेन्टरको अधिवेशन भयो, मेरो पार्टीमा पनि छलफल चलेको थियो, हाम्रो पार्टीको सम्मेलन अधिवेशन पनि यहीँ अहिले नै गर्ने कि भन्ने पनि छलफल चलेको थियो। तर हामीले अहिले चाहिँ हामी महाधिवेशन गर्दै छैनौँ, त्यसकारण हामीले राष्ट्रिय सम्मेलन जसरी गर्ने भन्ने टुङ्ग्याएका छौँ त्यसरी नै गरौँ। तर अब प्रेस सेन्टरको साथीहरूले चितवनमा नै यो राख्ने भनेर निर्णय गर्नुभयो।
सायद प्रेस सेन्टरको नेतृत्वका साथीहरूले केही न केही मकसद राखेर, केही उद्देश्य राखेरै चितवनमा प्रेस सेन्टरको महाधिवेशन आयोजना गर्नुभएको होला। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। चितवन अहिले सबैको निम्ति आकर्षणको केन्द्र बन्न गएको छ। एउटा त चितवन देशको मध्य भागमा भएको हुनाले आउन जान सुविधा छ, यातायातको सुविधा छ, खर्च कम लाग्छ अधिवेशन इत्यादि गर्न, आउन जान पनि सजिलो छ, त्यसकारण पनि चितवन रोजाइमा पर्दैछ। अर्को चितवनमा विकासको एउटा नयाँ मोडेलको सपना हामीले देखेका छौँ र विकासको मोडेल जस्तो भरतपुर महानगरपालिका या चितवन जिल्लामै पनि भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, रोजगारी, तटबन्ध निर्माण, रिङ रोड इत्यादि, जल जमिन जङ्गलको सदुपयोग, यसको ऐतिहासिक विकासक्रम सबैको पनि कुरा छ। त्यसकारण मानिसहरू त्यो हेर्न पनि चितवन आउने स्थिति छ। अर्को कुरा चितवनमा प्रचण्ड छ। त्यसकारण प्रचण्डलाई मन पराउनेले पनि चितवन रोज्ने भए, प्रचण्डलाई मन नपर्नेले पनि चितवन रोज्ने भए। त्यसकारण मन परेर आउनेलाई पनि धन्यवाद, मन नपरेर आउनेलाई पनि धन्यवाद भनेको छु मैले। जे भए पनि यसले एउटा लाइन दिएको, एउटा लाइन, एउटा विचार, एउटा प्रवृत्ति, एउटा शक्तिलाई त्यसले इङ्गित गरेको छ। कसैलाई सकारात्मक लागोस् या कसैलाई नकारात्मक। यस अर्थमा तपाईँ प्रेस सेन्टरले यहाँ अधिवेशन राखेको मैले बुझ्छु। तपाईँहरू प्रतिगमन विरुद्धको लडाइँलाई नै बलियो बनाउनको लागि राख्नु भएको हो तपाईँहरूले। यस अर्थमा तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ।